फाइनल पुगिरहेको छु। अब मलाई सरकारी जागिर खानु मन छ, तर मलाई डर छ कि किनभने म इन्टरभ्यूमा गएँ अथवा फर्म भर्न गएँ भने मेरो जुन एपिरियन्स छ त्यसलाई लिएर क्वेसन गरेर कता मेरो नाम पो ननिस्किने हो कि म विभेदमा पर्ने हो कि भन्ने डर मलाई अहिले भइसक्यो कि। त्यस्तो खालको। अनि वैवाहिक समानताको कुराहरू, म्यारिज इक्वालिटीको कुराहरूमा चाहिँ अलिक धेरै कन्फ्युजन छ। यो सेम सेक्स म्यारिज र म्यारिज इक्वालिटी, अहिले नेपालमा चाहिँ सेम सेक्स म्यारिज भनिरहेछौँ हामीले, त्यो चाहिँ विभेदकारी, विभेदकारी त नभनौँ कि, तर ट्रान्स म्यान र ट्रान्स वुमनको लागि चाहिँ यो अलिक विभेदकारी छ। किनभने सेम सेक्स म्यारिज भनेको गे र समलिङ्गी महिला र समलिङ्गी पुरुषको लागि चाहिँ एकदमै न्यायोचित छ, तर ट्रान्सजेन्डर म्यान र वुमेनको लागि चाहिँ छैन। किनभने मैले आफूलाई पुरुष भन्छु भने मेरो पार्टनर महिला हुन्छ भने त्यो त हेटेरोसेक्सुअल भयो नि त, हामी त होमोसेक्सुअल त होइन नि त। त्यही भएर चाहिँ वैवाहिक समानताकोमा जोड दिउँ, न कि सेम सेक्स म्यारिजले चाहिँ सबैलाई चाहिँ समेट्दैन। त्यही भएर चाहिँ हामीले सेम सेक्स म्यारिज भन्दा पनि म्यारिज इक्वालिटीको मुद्दालाई चाहिँ अलिकति प्रायोरिटाइज गरौँ भन्ने कुरा। अनि लैङ्गिक मैत्री अस्पताल, विद्यालय, कार्यालय, कारोबारी स्थलहरू हुन आवश्यक छ। जस्तो अब अस्पतालकै कुराहरू गर्दाखेरि चाहिँ म बायोलोजिकल्ली त बच्चा बालिका भएर जन्मिएँ नि त। मलाई पनि अरू महिलाहरूसरह महिनै पछि महिनावारी हुन्छ, तर म हस्पिटलमा गएँ भने अब सुरुमै अब टिकट काट्ने ठाउँमा लाइन महिला र पुरुषको हुन्छ, म कता जाउँ त? अनि टोइलेटको कुराहरू हुन्छ, अब महिला पुरुषको हुन्छ, त्यहाँ पनि मलाई दुविधा हुन्छ कि अब मेरै कम्युनिटीको अब पिडिएस यो मेडिकल एजको लागि त अब मैले चिनिरहेको साथी, बुझिरहेको, घुल्ने भएको साथी त मलाई त्यस्तो गाह्रो नहोला, तर अरू पब्लिक प्लेसमा त मलाई एकदमै धेरै दुविधा हुने भयो नि त, थुनेर बस्नुपर्ने अवस्था हुन्छ। इभन अब हेल्थ प्रोभाइडरहरू मलाई अब महिनावारी सम्बन्धी केही प्रब्लम लिएर गएको छु भने डक्टरहरू नै अचम्मित हुने। अब मलाईसम्म त ठिक छ, म बोलेँ भने केटी हो भनेर मैले प्रुभ गर्न सक्छु, तर अहिले आइराख्नु भएको सुनिता जस्तो मान्छेहरू जसले चाहिँ हर्मोनल त्यो हर्मोन लिइराख्नु भएको छ, उहाँहरूको नागरिकता छ, उहाँहरू अब त्यो रिलेटेड प्रब्लम लिएर गयो भने त झन् एकदमै निकालेरै अलिकति नराम्रै तरिकाले बाहिर पठाइदिने त्यस्तो खालको हुने भएको भएर अनि विद्यालयमा पनि त्यस्तै टिचरहरू एकदमै धेरै शिक्षाहरू जुन अवेरनेसको मान्छेको चेतना स्तर वृद्धि गर्नमा कति ठुलो भूमिका रहन्छ, उहाँहरू नै बोल्नु हुँदैन। अनि कार्यस्थलहरू अनि स्थलहरू अघि पनि भनिसक्यो, अन्यको नागरिकता लिएर गयो भने सिधै विभेद हुन्छ। त्यही भएर यो ठाउँहरू चाहिँ अलिकति जेन्डर फ्रेन्डली हुनु पऱ्यो, उनीहरूलाई पनि सेन्सिटाइज गर्नु पऱ्यो। यसमा कुनै संस्था अथवा व्यक्तिले मात्रै गरेर हुँदैन, यसमा सरकारले पनि उत्तिकै भूमिका खेल्नुपर्ने हुन्छ। अनि हेल्प डेस्कको कुरा चाहिँ अब हामीले कतिपय कार्यालयहरूमा ग्रिभेन्स डिपार्टमेन्ट भनेर हुन्छ गुनासो सुनाउनको लागि। जस्तै स्कुलमा पनि महिला त्यो फिमेलहरूलाई चाहिँ हरासमेन्ट भएमा चाहिँ गुनासो पेटिका भनेर राखिदिइराखेको हुन्छ, तर हामी जस्तो यो क्वेयर कम्युनिटीको लागि चाहिँ त्यस्तो छैन, त्यस्तो पनि हुन आवश्यक छ। अनि लिङ्ग जेन्डर रिकग्निसनको कुरा धेरै उठिसक्यो। अब यो भनेको आफ्नो लैङ्गिक पहिचान अनुसारको चाहिँ लिगल डकुमेन्ट्सहरू चाहिँ हुनु पऱ्यो, संशोधन हुनु पऱ्यो, त्यो भयो भने अलिक सहज हुन्छ। अब जस्तो मलाई मेरो नागरिकता त मेरो यो जुन अहिलेको तपाईँहरूले देखिराख्नु भएको छ त्योभन्दा त अलग छ नि त, झट्टै हेर्दा त यो त पुरुष हो भन्ने हुन्छ, तर नागरिकता देखाउन मलाई कति आफैलाई पनि कस्तो अनकम्फर्टेबल लाग्छ। अब जस्तो म गाडीमा हिँड्दाखेरि मेरो आइडी कार्ड छ कलेजको, त्यो म जहिले पनि यसरी पैसाले ढाकेर हिँडिरहेको हुन्छु कि ताकि मेरो त्यो नामहरू अरूले नदेखोस् भनेर।